आज अर्जुन ट्रफीको अन्तिम खेल अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदानमा सम्पन्न भइरहेको छ। जुन यो अर्जुन ट्रफी गर्नुको लागि र धेरै समयपछि धनगढीमा क्रिकेट भित्र्याउनको लागि जसको योगदान छ र क्रिकेट क्षेत्रको विकासको लागि सुदूरपश्चिम प्रदेशकै क्रिकेटको विकासको लागि जसले अहोरात्र खटिएर विकास गर्नुभएको छ, उही क्रिकेटका नक्षत्र भनेर चिन्छौँ हामी। उही क्रिकेटका नक्षत्र सुभाष शाही हामीसँग हुनुहुन्छ। उहाँले विगतमा एसपिए कप, डिपिएल सँगै आज अर्जुन ट्रफी पनि सम्पन्न गर्नै लाग्नुभएको छ, सम्पन्न भइसकेको छ। उहाँसँग कुराकानी गर्छौँ हामी। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईँले एसपिए कप गर्नुभयो, डिपिएल गर्नुभयो, सँगै आज अर्जुन ट्रफी पनि तपाईँले सम्पन्न गरिसक्नु भएको छ। तपाईँलाई यो क्रिकेट क्षेत्रको यत्तिको विकास गर्नुपर्छ भन्ने प्रेरणा अथवा तपाईँले यो क्षेत्रको विकास गर्नुपर्छ भनेर लाग्ने हुटहुटी कसरी प्राप्त भयो?
पहिलो प्रथम त यो खेल मनपर्छ, खेलकुद मन क्षेत्र नै मनपर्छ र अर्को चाहिँ खेलकुदको माध्यमबाट, क्रिकेटको माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने त्यो एउटा प्रेरणा, त्यो उद्देश्य, त्यो सपनाले नै ड्राइभ गरेको हो। भोलि यहाँ हिजोको दिन एसपीए कप भयो, डिपिएल भयो, अर्जुन ट्रफी र भोलि यहाँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राउन्ड तयार गरेर नेपालको अन्तर्राष्ट्रिय गेमहरू यहाँ गर्ने सपना छ र भविष्यमा गएर विश्वकप आयोजना गर्ने पनि हाम्रो लक्ष्य भएको हुनाले यहाँ त्यो एचिभ गर्न हामी गर्छौँ र त्यसले चाहिँ हाम्रो सुदूरपश्चिमलाई, सिङ्गो देशलाई र धनगढीलाई एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउँछ। यसको एउटा ब्रान्ड भ्याल्यु पनि ठुलो बनेर जान्छ र त्यसको माध्यमबाट हामीले यहाँको पर्यटन विकास, यहाँको आर्थिक समृद्धि र भनौँ न ओभरअल डेभलपमेन्टमा चाहिँ हामीले कायापलट गर्न सक्छौँ भन्ने त्यो उद्देश्यले चाहिँ हामीलाई ड्राइभ गरेको हो। त्यहाँ पुग्नको लागि चाहिँ यो अर्जुन ट्रफी पनि एउटा महत्त्वपूर्ण खुड्किलो हो।
यो अर्जुन ट्रफीलाई हजुरले राष्ट्रिय क्रिकेट प्रतियोगिता नै बनाइसक्नु भएको छ। यो अब यहाँका दर्शकहरूको इच्छा आकाङ्क्षा जान्ने अपेक्षा के छ भनेपछि अब धनगढीमा अर्जुन ट्रफी जस्तै अब कहिले फर्किन्छ क्रिकेट भन्ने छ, उहाँको यो आकाङ्क्षालाई हजुर कसरी पुरा गर्नुहुन्छ अथवा के भन्न चाहन्छ दर्शकहरूलाई?
अब यो त क्यानले आफ्नो वार्षिक क्यालेन्डरमा राखेको छ प्रतियोगितालाई र हामीले यसलाई चाहिँ नियमित रूपमा चाहिँ आयोजना गर्छौँ नै। सँगसँगै अब हाम्रो यहाँ यतिमै हामी सीमित रहँदैनौँ। अब यसलाई चाहिँ अर्जुन ट्रफीलाई चाहिँ ठुलो बनाउँदै लैजान्छौँ वर्ष वर्षैपछि। सँगसँगै अब चाँडोभन्दा चाँडो हाम्रो प्रमुख उद्देश्य, जो प्रमुख लक्ष्य भनेको नै अब फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम बनाउने हो। त्यसको पनि डिपिआरको काम हामीले कम्प्लिट गऱ्यौँ। इआई अप्रुभल फेजमा छ। त्यसपछि त्यसको निर्माणको ठेक्का पनि अगाडि बढ्छ। त्यसपछि चाहिँ हामीले चाँडो चाहिँ अबको 3 वर्षभित्र चाहिँ यहाँ नेपालका अन्तर्राष्ट्रिय खेल गरेर चाहिँ विश्वलाई चाहिँ धनगढीभित्र आउने लक्ष्य छ।
यहाँको लक्ष्यअनुसार 3 वर्षभित्र फाप्ला क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदान सबै खेल खेल्नको लागि उपयुक्त अथवा क्रिकेट खेलको लागि उपयुक्त बन्छ।
एकदमै बन्छ। हामीले एउटा लामो सङ्घर्षपछि करिब 2 वर्ष अगाडि सरकारले चाहिँ क्याबिनेटबाट यो जग्गा, यो प्रोजेक्टलाई दिने भन्ने निर्णय गर्यो। त्यो आफैमा ठुलो कुरो थियो। 41 बिघा जग्गा र यति ठुलो प्रोजेक्ट चाहिँ सरकारले अहिलेसम्म नेपालमा गरेको छैन होइन। त्यो नै सबभन्दा ठुलो सपना। त्यसपछि चाहिँ यसको भनौँ न डकुमेन्टेसनका कामहरू थिए, कानुनी कुराहरू थिए, त्यो हामीले कम्प्लिट गरेर डिपिआर पनि कम्प्लिट गरिसकेका छ अहिले विकास समितिले र इआई अप्रुभल फर्स्टमा छ। इआई अप्रुभल भएपछि त्यो रुख कटान आदेश आउँछ। त्यसपछि चाहिँ स्रोत सुनिश्चितता गरेर टेन्डरका प्रक्रिया पनि अगाडि बढ्छन्। त्यसको लागि सिङ्गो सरकार लागेको छ भनौँ न। अनि सिंहदरबार आज धनगढीमा बसेर काम गरिरहेको छ र परराष्ट्र मन्त्रालयले पनि आदरणीय परराष्ट्र मन्त्रीज्यूले पनि आफ्नो भारत भ्रमणहरूमा यो एजेन्डाहरू उठाइराख्नु भएको छ विदेश भ्रमणहरूमा र चाँडैभन्दा चाँडो हामीले त्यो सपना चाहिँ पुरा गर्छौँ।
क्रिकेट क्षेत्रको विकास गर्दै गर्दाका चुनौतीहरूलाई यहाँ कसरी सम्झिनुहुन्छ?
अब चुनौती चाहिँ हुन्छन् नै, हेर्नुहोस्, अब जति ठुलो लक्ष्य त्यति ठुलो नै चुनौती हुन्छ। तर हामीले चुनौतीलाई कसरी लिने भन्ने कुरा हो। हामीले चुनौतीलाई इन्जोय गर्छौँ, सधैँ हामीले इन्जोय नै गऱ्यौँ यो यात्राभरि नै। र प्रत्येकपटक योभन्दा ठुलो ठुलो चुनौती आए हुन्थ्यो, सामना गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ चुनौतीसँग एक किसिमको भने न दोस्ती नै भइसकेको छ। बिना चुनौती लाइफ एउटा डल पनि हुन्छ, मजा पनि आउँदैन। किन हामीले एकचोटि लाइफ पाउँछौँ, तर लाइफलाई चाहिँ भनौँ न ठुलो कन्ट्रिब्युसन त्यो लाइफलाई या युजफुल नेक्स्ट जेनेरेसनको लागि युजफुल बनाउने काम चाहिँ हामीले गर्नुपर्छ। जसले गर्दा आउने जेनेरेसनले चाहिँ भनौँ न हाम्रो आगामी पुस्ताले हामीलाई योसम्म अवस्थासम्म पुगाइदियो हाम्रो समाजलाई भन्ने अब त्यही कुराहरूले हामीलाई ड्राइभ गर्छ। हेर्नुहोस्, अब खान लाउन दुई छाक सबैलाई पुगेको छ होइन, तर एज हामीले मानिस भएर जन्मिसकेपछि चाहिँ हामीले आफ्नो फुल पोटेन्सियल जे छ त्यो अनुसार काम गर्नुपर्छ।
यहाँको अन्तिम सपना भनेको चाहिँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा विश्वकप गर्न सक्ने हो, विश्वकप गर्ने हो र यो सपनाको लागि यहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र सरकारी पक्ष र हाम्रा दर्शक खेलप्रेमी दर्शकबाट पनि यसको लागि सहयोग हुनेछ भन्ने आशा गर्न चाहन्छौँ र यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि thank you.
हस्, thank you.